सादा पलाजु कटिङ गर्नेछौँ। यो सादा पलाजु कटिङ कसरी गर्ने, यसको नाप चाहिँ मैले यहाँनिर लेखेको छु। यो 36 इन्ची लम्बाइ हो, 35 कम्मर हो, यसको मोरी चाहिँ 22 इन्ची हो र यसको हिप चाहिँ नाप्नु परेन। यो कम्मरको फर्मुलाबाट मैले कटिङ गर्छु र मैले यो कपडा चाहिँ चार भागमा फोल्ड गरिसकेको छु। चार पल्ला यहाँ यो उल्टो गरेर मैले राखिसकेको छु। यो सुल्टोलाई यसरी मिलाउनु पर्छ। अनि यो बन्द साइड आफूतिर गरेको छु र खुल्ला साइड उतातिर बनाएको छु मैले। यसरी तपाईँले राख्न सक्नुहुन्छ। यसको चौडाइ कति लिने भन्दाखेरि जस्तै कम्मरको भागा 4 गरेर त्यसमा 6 इन्ची प्लस गरेर यो लिनुपर्छ। जस्तै भागा 35 को भागा 4 गर्दा लगभग पौनी 9 हुन्छ, त्यसमा हामीले 6 इन्ची जस्तो प्लस गरेर त्योभन्दा अलि धेरै नै छ तर यति लग्दाखेरि हुन्छ। अब सबैभन्दा पहिला हामी माथि इलास्टिकको लागि हामीले 2 इन्ची बराबर कपडा लिन्छौँ। यस्तो गरेर 2 इन्ची बराबर हामीले कपडा लग्नु पर्यो। त्यसपछि यसको आसनको भाग कति लिने भन्दाखेरि कतिको चाहिँ हामीले 10 इन्ची पनि लग्छौँ, 11 12 त्यस्तो लग्छौँ। तर मैले यसमा चाहिँ 12 इन्ची लग्छु। यो कसरी यस्तो गर्ने भन्दाखेरि 35 कम्मर छ, अलि मोटो मान्छेको लागि 12 13 त्यस्तो गर्न सक्छौँ भने थोरै पातलो मान्छेको लागि 11 10 त्यस्तो गरेर लग्न सक्छौँ है। विशेष गरी प्रयोग हुने 11 र 10 इन्ची मात्रै हो। पातलोलाई 11, मोटो मान्छेलाई 12 त्यस्तै गर्दा पनि हुन्छ, त्यसरी लिन सक्नुहुन्छ। यसलाई पनि सिधा मार्क गरौँ। त्यसपछि यसको फुल लम्बाइ 36 छ, 36 लगाउँ, माथिको भागलाई छोडिदिएर है, छोडेर 36मा चिन्ह लाउने, 36मा तल 2 इन्ची बराबर फोल्डिङको लागि चिन्ह लगाउनु पर्छ। मैले यो भागलाई पनि अब सिधा गर्छु यस्तो। त्यसपछि अब कम्मर भनेको 35 छ, अनि 35लाई भागा 4 गर्ने, 35लाई भागा 4 गर्दा 8.75 हुन्छ, 8.75। यसमा 4 इन्ची चाहिँ हाम्रो इलास्टिकले खुम्च्याउने हुन्छ लुजिङ भाग, अनि त्यसमा हामीले 2 इन्ची जस्तो अरू लुजिङ छोड्नुपर्छ। अनि त्यसपछि यसको तलदेखि माथिसम्म चाहिँ हामीले यसको यस्तो गरी लिन सक्छौँ। अनि मोटो मान्छेको लागि यहाँनिर 4 इन्ची लिनुपर्छ भने पातलो मान्छेको लागि 3 3.5 लग्दा पनि हुन्छ प्लाजोको लागि, सिधै यस्तो गर्ने। अनि त्यस पछाडि चाहिँ अब तलको मोरी चाहिँ कसरी लिने भन्दाखेरि यहाँनिरबाट यहाँसम्म यस्तो बनाउने, यसको बिच सेन्टर निकाल्ने, सेन्टर पोइन्ट निकाल्ने। यस्तो गरी सेन्टर पोइन्ट निक्लिसकेपछि यहाँनिरबाट यहाँ नाप्ने, कति आयो 7.5 आएको छ, त्यो 7.5लाई तल यस्तो गर्ने। यो मात्र मैले सिधा बनाउन खोजेको है त। यसरी तपाईँले यो मार्क पनि दिन सक्नुहुन्छ या यो नदिँदा पनि हुन्छ। त्यसपछि यहाँनिर चाहिँ मोरी यसको 22 इन्ची छ, 22लाई भागा 2 गर्ने, 22लाई भागा 2 गर्दाखेरि 11 हुन्छ, 11लाई पनि भागा 2 गर्दाखेरि 5.5 हुन्छ। 5.5लाई बिचमा राख्ने, यता एउटा मार्क एउटा यता मार्क दिने, त्यसपछि आधा इन्ची यता र आधा इन्ची यता गरेर हामीले चिन्ह लगाउनु पर्यो। त्यसपछि यो वाला स्केल छ, यो वाला स्केलको यो ढाड साइडबाट हामीले यस्तो गरेर यस्तो तरिकाबाट यसलाई चाहिँ बनाउन सक्छौँ है। सिम्पल मैले चारैवटा पार्टहरूलाई यसरी बनाइसकेको छु। यसरी बनाइसकेपछि काट्नुपर्छ। अब त्योभन्दा पहिला पकेटको लागि थोरै गरौँ। 2 इन्चीमा चिन्ह लाउने, 6 इन्चीमा चिन्ह लाउने, यसको लम्बाइ, यो चाहिँ पकेटको भाग। अब यसरी नै तपाईँले मार्क लाउन सक्नुहुन्छ। म काट्छु। यस्तो तरिकाबाट पलाजु कटिङ गर्न सकिन्छ। यसको अब यो पकेटको लागि यो दुईवटा पार्ट मात्रै माथिको लिनु पर्यो। त्यसपछि यस्तो गरी कट लगाउनु पर्छ यसरी। यो तरिकाबाट तपाईँहरूले पलाजु काट्न सक्नुहुन्छ। अनि प्लाजोको पकेट चाहिँ कति लिने, कति चौडाइ, कति लम्बाइ गरेर लिनुपर्छ भनेर पनि म सिकाउँछु। यसको लम्बाइ लिनु पर्यो 12 इन्ची, चौडाइ 6 इन्ची अथवा 6.5, त्यस्तो गर्दा पनि हुन्छ। योभन्दा धेरै चाक्लो राख्यो भने चाहिँ अलि नराम्रो हुन्छ है।
यो चाहिँ यसको लम्बाइ खास 12 भए पनि हुन्छ यदि कभार छैन भने, यदि कभार छ भने 13 जस्तो राख्दा पनि त्यति फरक परेन। पकेटको लागि दुईवटा पकेट राख्छौँ। कतिले चाहिँ पकेटै नराख्ने पनि भन्नुहुन्छ, पकेटै नराख्ने तरिका पनि कटिङ गर्न सकिन्छ। त्यसको लागि चाहिँ सिम्पल छ, त्यो झनै सजिलो हुन्छ, यस्तो गरेर मिलाउनु पर्दैन। यदि हामीले यसरी पलाजु कटिङ गरेनौँ भने तलको बाहुला चाहिँ यताउता यताउता झुल्ने हुन्छ। त्यस कारणले गर्दा यसरी चाहिँ पलाजु काट्न सक्नुहुन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परेको छ भने लाइक गर्नुहोला, च्यानल पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, ताकि मैले बनाएको यस्तै यस्तै भिडियोको नोटिफिकेसन तपाईँको माझ आउन सकोस्। ल त साथीहरू, आजको भिडियोबाट छुट्नेछौँ, अर्को भिडियोमा भेट्नेछौँ।